Suba Digital, enjoy with us.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
कालिका, चिनेनस् मलाई? म नन्दनी। चिनिस्?
नन्दनी?
अँ।
त बाल्यकाल हामीले सँगै बितायौँ, त्यति धेरै मिल्थ्यौँ, अनि कसरी बिर्सिनु नि? त्यसै पनि बाल्यकालको साथी त जहाँ गए पनि बिर्सिन सकिँदैन नि।
हाम्रो छोरा भए पनि छोरी भए पनि उनीहरू दुवैजनाको एक आपसमा बिहे गराइदिनु।
मेरो लागि बुहारी भए पनि छोरी समान हुने छिन्। आऊ।
ल ल ल भयो, अब मैले छोरी तँलाई जिम्मा लागेँ है, म त लागेँ।
ल ल ल, राम्रोसँग जा।
कहाँ जाने हो र?
हत्तेरिका, कहाँ जाने भनेर नसोध न। तिमीलाई म माथि विश्वास छैन? नराम्रो ठाउँ त पक्कै पनि लान्न होला क्यारे। छिटो हिँड।
एउटा कुरा राम्रोसँग सुन, आजदेखि आइन्दा मेरो घरमा फर्केर आउने, बुझिस्? यही बाटोबाट फर्किजा।
ए साँच्चै चिनजान गराउनै बिर्सेछु। ऊ चाहिँ मेरो साथीको छोरी लक्ष्मी, यो चाहिँ मेरो छोरा।
नमस्ते।
नमस्ते।
तिम्री बहिनी ल्याइदिएकी छु, मैले घरबाट लखेटेँ, यसलाई बिगारे भनेर झुटो आरोप लगाएको थियौ नि मलाई। राख।
हेर लक्ष्मी, तिम्रो आमा र मैले छोराछोरीको एक आपसमा बिहा गराइदिएर सम्धिनी सम्धिनी बन्ने भनेर कसम खाएका थियौँ।
जाने हो त घुम्न?
खै आमाले जाऊ भन्नुहुन्छ, अब हजुरको फुर्सद छ र हजुरलाई मन छ भने मात्रै।
होइन, छोरी सासूसँग घरमा झगडा गरेर आएर यहाँ बसेको पनि धेरै दिन भइसक्यो। के हो के हो, अहिले त वाक वाक पो गर्छ त, कुरै बुझ्न गाह्रो। मलाई त कता कता छोरीको यस्तो हालत देखेर यही दिनेशमाथि पो शङ्का लाग्न थाल्यो त।
छोरी, म यो के देख्दैछु?
केही होइन आमा, मलाई किन नराम्रो सोच्नुहुन्छ? तपाईँलाई आफ्नो छोरीप्रति विश्वास छैन? त्यस्तो केही पनि होइन, खानपिनको कारणले गर्दाखेरि ग्यास्ट्रिक भएर भोमिट आएको। तपाईँले त्यस्तो नराम्रो केही सोच्नु पर्दैन आमा।
समयमा खाना खान छोरी भन्दाखेरि मान्दिनस्, त्यही भएर यस्तो भएको रहेछ। ल हिँड, भित्र गएर आराम गर।
लक्ष्मी, ऊ त्यो चाहिँ धान खेत हो। यहाँ वर्षमा 3 बाली हुन्छ। यहाँ 3 बाली हुने भएको कारणले गर्दाखेरि सबै गाउँलेहरू खेतीपातीमा आत्मनिर्भर रहन्छन्। एक सिजनको आफूलाई राखेर 2 सिजनको बेचेर आत्मनिर्भर गर्छन्। अनि ऊ त्यो डाँडा हेर त, त्यो डाँडा पारी अर्कै जिल्ला पर्छ, अनि त्यो डाँडावारी अर्कै जिल्ला पर्छ। अनि त्यो पहाड हेर त, त्यहाँ कति रमाइलो छ।
साँच्चै स्वर्ग जस्तै हजुरहरूको गाउँ त। हजुर त साँच्चीकै भाग्यमानी हुनुहुँदो रहेछ, यस्तो राम्रो गाउँमा बस्नुभएको छ।
साँच्चीकै भाग्यमानी त तिमी हौ लक्ष्मी। विदेश बस्यौ, विदेश देख्यौ, त्यहाँको सबै कुराहरू बुझ्यौ।
होइन नि, विदेशमा भए पनि मेरो मन त आफ्नै जन्मभूमि, आफ्नै गाउँठाउँमा थियो। एउटा राष्ट्रिय यो बिरानो मुलुकमा बस्दैन माया बसाली कविता भने जस्तै मेरो मन कहिले पनि त्यहाँ रमाएन। त्यसैले मेरो बाबा मामु विदेशमै सेटल भए पनि म उहाँ सेटल हुन चाहिनँ। त्यसैले आफ्नै देश नेपाल फर्केकी हुँ। मान्छे आफू जे गर्दा खुसी हुन्छ नि त्यही गर्नुपर्छ, अनि जहाँ बस्दा खुसी मिल्छ त्यहीँ बस्नुपर्छ।
हुन्छ, म अरू ठाउँ पनि देखाउँछु, जाउँ। लक्ष्मी, के हेरेको? तिम्रो लागि यो घटना नौलो भयो कि क्या हो?
नौलो होइन, पक्कै पनि यी दुईजना श्रीमान श्रीमती हुनुपर्छ। कति मिलेर काम गरिरहेका छन् है। यिनीहरूबाट एउटा के ज्ञान मिल्यो भने मलाई विवाह गरिसकेपछि श्रीमान श्रीमती बीच अन्डरस्ट्यान्ड हुने, एकअर्कालाई साथ दिने अनि दुःख सुख बाँड्ने गर्यो भने जीवन स्वर्ग जस्तै हुन्छ। उहाँ हेर्नुहोस् न, उहाँहरू गरिब भए पनि उहाँहरूको जीवन स्वर्ग जस्तै छ। उहाँ हेर्नु न, उहाँहरू कति मिलेर हाँसी खुसी भएर काम गरिरहनु भएको छ। उहाँहरूलाई हामी गरिब हौँ, हामीलाई कति समस्या छ भन्ने तनावै छैन। यो नै जीवनको स्वर्ग हो। तर आजकल विवाह गरिसकेपछि कति धेरै डिभोर्सका केसहरू आइरहेका छन्। किनकि आजकल विवाह गरिसकेपछि कतिपय श्रीमान श्रीमतीले एकअर्कालाई बुझ्ने कोसिसै गर्दैनन्। त्यसैले समस्याहरू आएका हुन्। दिनरात झगडा हुन्छ, घर नर्क जस्तै हुन्छ। अनि पछि डिभोर्स गरेर एक्ला एक्लै जीवन काट्नुपर्छ। एउटा घर बिग्रिसकेपछि मान्छेहरूले एकदमै नराम्रोसँग हेर्ने गर्छन्। भनिन्छ नि, पहिलाको घरबार दैवले हर्यो, पछिको भएन भने चाहिँ। घरबार बिग्रिसकेपछि चाहिँ अर्को घरबार हुन गाह्रो हुन्छ। त्यसैले यो स्वर्ग जस्तो जीवन खुसी बनाउनको लागि एकअर्कामा खुसी हुनुपर्छ भन्ने कुरा मैले उहाँहरूबाट सिकेँ।
कति राम्रो विचार तिम्रो, कति उत्तम विचार। तिम्रो यो विचारले त म एकदमै प्रभावित भएँ। अझ तिमी विदेश नगइकन नेपाल बस्ने भन्ने कुराले त मलाई झनै प्रभावित बनायो। तिमी सोचकी पनि विचारकी पनि एकदमै महान हौ। बाहिरबाट हेर्दा यस्तो भावुक हुन्छौ जस्तो देखिन्नौ, तर एकदमै भावुक। जे कुरालाई पनि गहिरो अध्ययन गर्दिरहेछौ। तिमी ज्ञानको भण्डार रहेछौ। म तिमीदेखि एकदमै प्रभावित भएँ।
तपाईँ मलाई देखेर प्रभावित हुनुभयो, तर म तपाईँको कुरा सुनेर यति धेरै प्रभावित भएँ कि हजुर कल्पना पनि गर्न सक्नुहुन्न।
ओहो लक्ष्मी, भावनै भावनाको कुरा गर्दा गर्दै भोलिएछ। तिमीलाई भोक पनि लाग्यो होला। बरु हिँड, कतै होटलतिर गएर खाजासाजा खाउँ।
होटेलतिर त खाजा नखाउँ होला। हामी दुईजनाले होटेलमा खाजा खाँदाखेरि आमाले घरमा नराम्रो मान्नुहुन्छ। आमा घरमा एक्लै हुनुहुन्छ। जाउँ बरु घरमै पकाएर खाउँ, म त बाहिरको खानेकुरा खाँदै खाँदिनँ। बाहिरको खानेकुराहरू चिल्लो हुन्छ, हाइजेनिक हुँदैन, अनि त्यहाँ जस्तो पनि प्रोडक्ट युज भएको हुन्छ। त्यसले स्वास्थ्यमा असर गर्न सक्छ, राम्रो पनि हुँदैन। त्यही भएर बाहिरको खानेकुराहरू मलाई मन पर्दैन।
ए त्यसो भए हिँड न त, घरमै गएर केही खाजासाजा बनाएर खाउँ।
अह, मलाई त भोक लागेकै छैन, तर हजुरलाई लागेको छ भने जाउँ, नत्र एकछिन घुम्दा के फरक पर्छ।
ए ल हुन्छ, जाउँ न त घुम्नलाई।
बल्ल ठिक्क पर्यो। यो रहेछ नि त राम्रो आइडिया। पहिला कति बाँधेर राखियो, कति दुःख दियो, अब चाहिँ आइडिया जान्यो। बिहान औषधि खुवाउने, बेलुका औषधि खुवाउने, आनन्द। मरेको बाँचेको केही पनि थाहा हुँदैन। यस्तो गर्दा गर्दै यो कोठाभित्रको भित्रै हुन्छ, त्यसपछि पागल जस्तै भएर मर्छ। यही हो उत्तम उपाय। यति नगरेको भए त यसले मेरो समेत घरबार बिगारिसकेकी थिए नि। पोइ भनाउँदाले मेरो कुरै नसुन्ने, अरू गाउँलेहरूको कुरा सुनेर मलाई आएर गाली गर्ने। यो अलक्षिणालाई खोजेर नलिएको भए त म पनि यो घरमा छिर्नै पाउँथेन। यसलाई खोजेर लिएर आए, आनन्द भयो। मैले जे सोचेको थिएँ त्यही भएको छ। अब यो अलक्षिणालाई कसरी मार्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
अझ रोइन्छस् त तेरो कुरो। ल चिल्ला चिल्ला, तैँले मलाई धेरै नै दुःख दिस्, धेरै नै तनाव दिस्। म यस्तो दुःख तनाव सहन सक्दिनँ, बुझिस्? मैले तँलाई बारम्बार भनेको थिएँ मेरो जिन्दगीबाट टाढा जा भनेर। म तँसँग जिन्दगी बिताउँदिनँ भनेको थिएँ, तर तँलाई जति भने पनि लागेन। तैँले म माथि हैकम चलाउँदै गइस्, जुन काम मलाई मन पर्दैन त्यही काम गर्दै गइस्। त्यसैले तँलाई आज जङ्गलमा बाँधेर यहीँ छोडेर जान्छु, बुझिस्? तँ अब यहीँ जङ्गलमा मर्छस्। एक महिनापछि छ नि तेरो सिर्फ हाड हड्डी मात्र रहन्छ। कि तँलाई छ नि जङ्गली जनावरले खान्छ, कि चाहिँ तँ छ नि चिच्चाइ चिच्चाइ मर्छस्। तर तँलाई यहाँ बचाउन कोही पनि आउँदैन, बुझिस्?
होइन, छोरा र लक्ष्मी घुम्न गएका, के के कुरा गरे, कता कता घुम्न गए। मलाई यिनीहरू दुईजनाको बिहा छिट्टै गरिदिनु मन छ। आज तिनीहरू घुम्न जाँदा तिनीहरूलाई भन्दा बढी मलाई खुसी लागेको छ। आजको दिन त मेरो लागि धेरै ठुलो खुसीको दिन हो। देवी पनि छैन, देवीको ठाउँमा लक्ष्मी आए। त्यसैले यो खुसीको कुरा कसरी व्यक्त गरौँ भइरहेको छ। यता छोरा र लक्ष्मी घुम्न गएको, उता देवीले घर छोडेर गएकी। यो दुवै खुसियालीमा म त मासु ल्याएर पकाउँछु।
छोरालाई पनि खुवाउँछु, लक्ष्मीलाई पनि खुवाउँछु, आफू पनि खान्छु। म त मासु लिन हिँडेँ।
सीता, तिमीले बहिनीलाई औषधि टाइम टाइममा त खुवाइरहेछौ नि?
अँ, मैले टाइम टाइममै खुवाइरहेको छु। तपाईँले बहिनीको केही टेन्सन नलिनु के। औषधि खाएपछि मस्त आनन्दले सुतेकी छिन्। औषधिले अलिअलि झुम्म पार्दो रहेछ के रे।
त्यो औषधिले त्यस्तो केही साइड इफेक्ट त गर्दैन नि?
मैले डाक्टरसँग सोधेर सल्लाह गरेर राम्रोसँग बुझेर ल्याएर आएकी हुँ। यो औषधिले त्यस्तो साइड इफेक्ट गर्दैन, केही पनि हुँदैन, आनन्दले निन्द्रा मात्रै लाग्ने हो। तपाईँले कहिलेकाहीँ रक्सी खानुहुन्छ नि, कस्तो हुन्छ? झुम्म पार्छ, आनन्दले निन्द्रा लाग्छ। हो, त्यो औषधि पनि त्यस्तै हो के, तपाईँ आत्तिनु पर्दैन।
ल ल, अहिले म लागेँ, राम्रोसँग बस। अँ सुन त, म आउन ढिलो हुन्छ होला, तिमीहरू चाहिँ खाना खाऊ है।
बुढो यति भनेपछि मक्खै मेरो विश्वास गरिहाल्छन्। के औषधि हो, के को औषधि हो, कस्तो औषधि हो, खोजी नीति नै गर्दैनन्। अब यो सरितालाई ओभरडोज औषधि खुवाइ खुवाइनुपर्छ।
देवी जाउँ हिँड, रिपोर्ट लिएर आउँ।
दिनेश, मलाई त्यति हिँड्न मन छैन। तिमी जाऊ, डाक्टरसँग सल्लाह गर, अनि डाक्टरले के भन्नुहुन्छ अनि रिपोर्ट लिएर आऊ।
तेरि कहाँ म मात्रै गएर हुन्छ, तिमी पनि जानुपर्छ।
किन म जानु पर्यो? डाक्टरले के भन्नुहुन्छ, रिपोर्टमा के आउँछ, तिमीले आएर मलाई भन्दा भइहाल्यो नि। त्यही पनि मलाई मबाट सन्तान हुन्छ भन्ने कुराको विश्वासै छैन। त्यसैले मलाई त जानै मन लागेको छैन।
त्यस्तो कुरा नगर, म एक्लै चाहिँ जान्न। त्यहाँ गइसकेपछि फेरि केही टेस्ट गर्नुपर्छ भन्नुहुन्छ कि डाक्टरले, ब्लडको स्याम्पल दिनु पर्ला, केही चेक गर्नुपर्ने होला। डाक्टरले तिमीसँग मात्रै केही सल्लाह गर्नुपर्ने हुन्छ कि, त्यसैले तिमी जानै पर्छ।
जाऊ न त छोरी जाऊ, दिनेशले भनेपछि जाऊ।
ल काकी गयो है।
ओहो आकाश, के छ खबर?
ठिक छ कमा दादा। अनि कता जान लानु भयो?
म पल्लो गाउँसम्म जाउँ भनेर लागेको। अनि यी नानीले त मैले चिनिनँ त।
मेरो आमाको एकदमै मिल्ने नन्दनी काकीको छोरी, उहाँहरू विदेशमै बस्नुहुन्छ, अहिले यहाँ आउनुभएको छ, त्यही भएर यसो यतातिर घुमाएर ल्याएको गमा दादा।
ए।
उहाँ एकदमै मजाकी हुनुहुन्छ अनि सुभाषिली पनि। आफ्नो संस्कार, परम्परा, रीतिरिवाज, संस्कृति र जन्मभूमिलाई एकदमै माया गर्नुहुन्छ। उहाँको बुवा आमा विदेशमै बस्नुहुन्छ अनि उहाँ चाहिँ यहीँ बस्ने, यहीँ सेटल हुने र यहीँ बिहे गर्ने भनेर आउनुभएको हो।
ए, बिहे पनि यतै गर्ने? बिहेको लागि कतै फिक्स भएको छ कि छैन?
त्यस्तो अन्त बिहे गर्ने फिक्स त भएको छैन गोमा दादा।
तर बिहे गर्ने सोचमा चाहिँ हुनुहुन्छ।
आकाश, तिमीहरू म एकछिन कुरा गरौँ न त। यता
होइन भन्नु न गोम्बा दादा, उहाँ त्यस्तै खालके हुनुहुन्न, उहाँकै अगाडि भन्दा पनि केही फरक पर्दैन।
केही कुरा त हाम्रो पर्सनल पनि हुन्छ नि, एकछिन आऊ न।
लक्ष्मी एकछिन है।
हुन्छ, जानुहोस् न, हजुरहरू कुरा गर्नुहोस्।
सुन न आकाश, मेरो काकाको छोराको पनि बिहे गर्ने कुरा चलेको छ। केटी हेर्दा चाहिँ एकदमै राम्री, सुभाषिली, मेहनती, इमान्दार लाग्यो। मान्छे हेर्दै चिनिहाल्छु नि। यी नानीलाई मेरो भाइसित बिहे गराएर बुहारी बनाउन पाए त भाइको पनि जीवन राम्रो हुन्छ। अब बिहे नै गर्ने भएपछि त तिमीले एकचोटि राम्रोसँग कुरा गर न।
हुन्छ गोम्बा दादा, अब यस्तो बाटोमा त के कुरा गर्नु, म बिस्तारै कुरा गर्छु। फेरि मसँग पनि आज मात्रै भेट भएको, यसो घुमाउँदै सल्लाह गर्छु। म आमासँग पनि कुरा राखौँला।
ल आकाश, अहिले म जान्छु ल।
ए हुन्छ गोम्बा दादा। लक्ष्मी जाऊ।
हस्।
लक्ष्मी, अब तिमी यति धेरै बुझ्ने मान्छे छौ, तिमीलाई किन कुरा लुकाउनु? उहाँको काकाको छोराको नि बिहे गर्ने उमेर भएको छ, अनि बिहे गर्ने सोचमा हुनुहुँदो रहेछ। त्यसपछि एउटा असल राम्री केटीको खोजीमा पनि हुनुहुन्छ। तिमीसँग बिहे गरिदिन पाएदेखि दुवैजनालाई राम्रो हुन्थ्यो, जोडी पनि असाध्यै मिल्थ्यो। त्यहाँमाथि फेरि तिमीलाई गोम्बा दादाले एकदमै मन पराउनु भयो। उहाँको भाइसँग बिहे गराएर बुहारी बनाउन पाए कस्तो होला भनेर कुरा गरिरहनु भएको थियो।
म किन उहाँको भाइसित बिहे गर्ने? म त तपाईँसँगै विवाह गर्ने सोचिरहेकी छु। तपाईँसँगै बिहे गर्ने भनेर तपाईँको घर आएकी हुँ। म अन्त बिहे गरेँ भने त मेरो मम्मी यति रिसाउनुहुन्छ कि जिन्दगीभरि मसित बोल्नु हुँदैन।
आज मिठो पकाएर खुवाउँछु मेरो छोरा र हुनेवाला बुहारीलाई। यति गरेपछि त मिठो होला नि।
मलाई यो किन यसरी बन्धक बनाएर राखेको? मलाई यहाँबाट छोडिदेऊ। तिमीहरूले के के बेहोस औषधि हानेर मलाई मार्न खोजेको होइन? फेरि उठेर मोरिची अलक्षिणा।
मलाई यहाँबाट बाहिर जान देऊ, के भनेदेखि गाउँलेलाई बोलाएर ल्याइदेऊ। मेरो मनको पीडा म गाउँलेहरूलाई भन्छु।
ल ल ल, तिमीलाई त औषधिले छोडिसकेछ, ल औषधि खाऊ।
नाइ, म यो औषधि खाँदिनँ, बरु मलाई बाहिर जान देऊ। तिमीहरूले ममाथि किन यस्तो पाप गर्छौ? होइन, म मान्छे हो कि पशु हो? तिमीले यस्तो व्यवहार गर्नलाई?
चुप लाग है, धेरै नकराउ, तिम्रै लागि औषधि।
नाइ, खाँदिनँ।
लौ खाऊ, खुवाएर चुप लगाएर सुत। आज म यसलाई डबल डोज औषधि खुवाइदिन्छु। आज मैले यसलाई डबल डोज औषधि खुवाइदिएँ, हेर्छु के हुने रहेछ। तर एक दिन एकैचोटि 7-8वटा औषधि खुवाएर सधैँलाई सुतेको सुतै बनाइदिन्छु। हेर्दै जा सरिते।
डाक्टर साहब नमस्कार।
नमस्कार दिनेशजी, बस्नुहोस्।
ल बस।
सिस्टर यहाँ आउनुहोस् त। उहाँहरूको रिपोर्ट ल्याइदिनुहोस् न। के छ दिनेशजी, आरामै हुनुहुन्छ?
आरामै छु डाक्टर साहब, हामीलाई त यही रिपोर्टकै तनाव भइरहेको छ।
चिन्ता नलिनुहोस् न, रिपोर्टमा कस्तो आउँछ त्यस पछाडि हेरौँला। अस्ति तपाईँ यहाँ आउँदाखेरि उहाँबाट बच्चा हुँदैन भनेर पहिलाको डाक्टरले भन्नुभएको थियो नि, होइन?
हो डाक्टर साहब, सबै चेकअप गर्दाखेरि मबाट बच्चा हुँदैन भनेर डाक्टरले भन्नुभएको थियो। तर दिनेशले विश्वासै नगरेर मैले चिनेको एकदमै नजिकको डाक्टर हुनुहुन्छ भनेर उसैको बलले आएको डाक्टर साहब। मलाई त अझै पनि बच्चा हुन्छ जस्तो लागेको छैन।
होइन, तपाईँले सोचेको भन्दा ठिक विपरीत भयो।
के भयो डाक्टर साहब?
तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँको पेटमा बच्चा छ।
डाक्टर साहब, के यो कुरा साँचो हो?
हो, तपाईँको पेटमा बच्चा बसेको 1 देखि 1.5 महिना भइसकेको छ। 6 हप्ताको बच्चा छ तपाईँको पेटमा।
डाक्टर साहब, के यो कुरा साँचो हो?
ल, रिपोर्टमा नै त्यस्तो आएको छ, हेर्नुहोस् त।
डाक्टर साहब हजुरलाई धेरै धेरै धन्यवाद। ल अहिलेलाई हामी जान्छौँ। हस् हस्, नमस्कार।
आयौँ आमा, हामी त घुम्दा घुम्दा थाकेर आएका छौँ।
तिमीहरू थाकेर आउँछौ भनेर मैले खाजा बनाएर राखेको छु, तिमीहरू बस्दै गर, म लिएर आउँछु।
होइन आमा, हजुर पनि घरको काम गर्दा गर्दै थाक्नु भएको होला, बरु म खाजा लिएर आउँछु।
पर्दैन, तिमीहरू बस्न, थाकेर आएको, म लिएर आइहाल्छु। ल बस, यहाँ बस्दै गर, म लिएर आउँछु। ल बाबा, लियो, भुइँमा बसेर खाऊ त, सजिलो गरेर।
ए आमाले त आज मासु ल्याएर बनाउनु भएको रहेछ त।
आज मलाई खुसी पनि लाग्यो, मन पनि आनन्द भयो क्या, त्यही भएर मैले मासु ल्याएर पकाएको।
ए ल ल, तपाईँ पनि लिएर आउनु आमा।
अब म खाइहाल्छु नि अहिले, तिमीहरू खाऊ न पहिला। अनि लक्ष्मी, मेरो छोराले तिमीलाई कहाँ कहाँ घुमाएर ल्यायो त? सबै घुमायो नि?
उहाँले मलाई जताततै घुमाइदिनु भयो। कति राम्रा खेतका फाटहरू, डाँडाकाँडाहरू, झरनाहरू, खोलाहरू, मलाई त एकदमै रमाइलो लाग्यो।
आमा,
छोरी, तिमी त खुसी हुँदै आइसक्यौ त। के भन्नुभयो डाक्टर साहबले?
मेरो पेटमा बच्चा छ रे आमा, 6 हप्ताको भइसक्यो रे डाक्टर साहबले भन्नुभएको।
हँ, के भनेकी छोरी तिमीले? तिम्रो पेटमा बच्चा छ अरे, त्यो पनि 6 हप्ताको भन्नुभयो डाक्टर साहबले?
हो आमा, मलाई पनि पेटमा असजिलो भएको जस्तो लागिरहेको थियो। डाक्टर साहबले भन्नुभएको मेरो पेटमा बच्चा छ रे।
त्यही भएर पो वाक्क गरेको रहेछौ तिमीले, ग्यास्ट्रिकले हो भन्थ्यौ नि।
मलाई त ग्यास्ट्रिकले हो जस्तो लागेको थियो। मलाई पनि के थाहा मबाट बच्चा हुन्छ भनेर मैले त दिमागमा सोचेको पनि थिइनँ। तर भयो, मलाई त एकदमै खुसी लागेको छ आमा।
यो कुरा तिमीले ज्वाइँलाई सुनाउनु पर्छ। जाऊ छोरी, ज्वाइँलाई खुसीको खबर सुनाऊ।
हो देवी, तिम्रो बुढाले यो कुरा सुनेपछि एकदमै खुसी हुनुहुनेछ।
आमा, भन्न त भन्छु, तर आज यतिखेर भइसक्यो, भोलि बिहान जान्छु अनि उतै गएर सुनाउँछु।
भोलि बिहानै जाने हो भने पनि फोन गरेर भन नि त।
फोन गरेर त भन्दिनँ आमा, भोलि जान्छु अनि एकैचोटि उहाँलाई खुसीको कुरा सुनाउँछु। सुन न दिनेश, भोलि एकचोटि तिमी यहाँ आऊ न अनि मलाई घरसम्म छोडिदेऊ न।
हुन्छ देवी, म भोलि बिहानै आउँछु। अनि देवी बधाई छ तिमीलाई, तिमी लगायत हामी सबैलाई। के कसो काकी?
हो नि।
ल अहिलेलाई म जान्छु।
ल ल नानी, हिँड भित्र जाउँ।
आमा, ए आमा, यहाँ आउनु न,
किन बाबु?
बस्नु न। आमा, लक्ष्मीलाई घुमाउन लाँदाखेरि गोम्बा दादासँग बाटोमा भेट भएको थियो।
ए भर
अनि गोम्बा दादाले लक्ष्मीलाई देख्ने बित्तिकै मन पराउनु भयो। त्यसपछि उहाँले मेरो काकाको छोरासँग बिहे गराइदिएर बुहारी बनाउन पाए राम्रो हुन्थ्यो, सिलसुवा पनि एकदम राम्रो रहेछ भन्दै हुनुहुन्थ्यो। अब लक्ष्मीको पनि यहीँ नेपालमा बिहे गरेर बस्ने सोच रहेछ। फेरि गोम्बा दादाको भाइ जस्तो मान्छेसँग बिहे गर्दा राम्रो हुन्छ। त्यहाँमाथि लक्ष्मी एकदमै लक्ष्मी जस्तै छिन्, सुवासिली छिन्, अनुशासित पनि छिन्।
लक्ष्मीलाई बिहे गर्ने मान्छे त एकदमै भाग्यमानी हुन्छ आमा।
त्यो भाग्यमानी तैँ होस् छोरा।
के भन्दै हुनुहुन्छ आमा?
हो छोरा, त्यो भाग्यमानी भनेकै तैँ होस्। मैले त उसलाई बुहारी बनाउनु पो लिएर आएको त।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो, तँलाई लाग्दैन यस्तो मान्छेसँग बिहा गरेपछि जिन्दगीभर सुख हुन्छ भनेर?
लाग्न त लाग्छ आमा, तर मेरो पहिल्यै बिहे भइसकेको छ।
मैले लक्ष्मीलाई सबै कुरा भनिसकेँ, उसलाई सबै कुरा थाहा छ। त्यो कुरामा आत्तिनु पिर मान्नु पर्दैन बाबु। तैँले त्यही किसिमले सोच, मैले तिमीहरू दुईजनाको बिहा छिट्टै गरिदिँदैछु। हेर, नाम पनि लक्ष्मी, साँच्चैको लक्ष्मी जस्तै छ। घरमा आएकी लक्ष्मीलाई बाहिर निकाल्नु हुँदैन। तैँले यसमा राम्रोसँग विचार गर।
यत्तिको मान्छेसँग बिहे भयो भने जिन्दगीभर सुख हुन्छ, दुःख हुँदैन। तर फेरि अहिले उता देवीसँग पनि झगडा परेको छ। म त के गर्ने होला? हुन त आमाले भनेको पनि ठिक हो, एउटा सन्तान जन्माउने हिसाबले एकजनासँग त बिहे गर्नै पर्छ। आखिर देवीसँग पनि त अहिले राम्रो सम्बन्ध छैन, फेरि उता गएकी छ। खै के गर्ने गर्ने? ठिकै छ, सोच्ने समय छ, सोच विचार गरेर अगाडि बढ्नु पर्ला।
लक्ष्मी, यहाँ सुन न,
हजुर भन्नुहोस् न आमा।
हिजो तिमी र बाबु बाटोमा घुम्न जाँदाखेरि गुम्बा दादासँग भेट भएको थियो। अनि गुम्बा दादाले उसको भाइ र तिमीलाई बिहा गरिदिने कुरा गरेछ बाबुसँग। अनि मैले त कहाँ त्यसरी हुन्छ, हुँदैन, लक्ष्मी र तेरो बिहा पो गरिदिने भने त भनेर मैले भनिदिएँ।
हो र आमा, अनि उहाँले के भन्नुभयो त?
केही पनि भनेन, बोलेन, चुपा लागेर बस्यो।
वास्तवमा आमाले भनेको कुरा हो जस्तो लाग्न थाल्यो मलाई। कतिपयको बिहे गरेर सन्तान नभइसकेपछि दोस्रो बिहे गरेका हुन्छन्, अनि कतिपयको दिदीबाट सन्तान नभइसकेपछि सल्लाहले बहिनीलाई बिहे गरेर ऊबाट सन्तान भएको छ। मैले सन्तानकै लागि भए पनि दोस्रो बिहे गर्नुपर्छ। यदि बिहे गरिसकेपछि सन्तान भयो भने आमा पनि खुसी हुनुहुन्छ अनि आफू मर्दा पनि पिण्ड पानी दिने मान्छे हुन्छ। फेरि आमाले भन्नुभयो, लक्ष्मी साक्षात् लक्ष्मी जस्तै छन्। खै भाग्यमा लेखेको भएर हो कि के हो, आमाले पनि सानैमा कसम खानुभएको रहेछ। फेरि मैले आमाको पनि चित्त दुखाउनु भएन। यदि मैले लक्ष्मीसँग बिहे गरेँ भने आमा पनि खुसी हुनुहुन्छ। फेरि मैले ठिक सोचिरहेको छु कि बेठिक सोचिरहेको छु, केही छुट्याउनै सकिरहेको छैन। लक्ष्मी पनि यति मजाकी छिन् कि छोटो समयमा मनमा बस्न सफल भइन्। भोलि केही गरी बिहे गरौँ भन्दा नाइ भन्न पनि सकिन होला जस्तो लाग्छ।
आऊ लक्ष्मी सुत।
म हजुरसँग सुत्ने? मलाई त कस्तो अप्ठ्यारो लाग्छ।
किन अप्ठ्यारो मान्नु पर्यो? तिमी तिम्रो घरमा आमासँग सुत्दैन थियौ?
सुत्थेँ।
अनि म पनि तिम्रो आमा जस्तै त हो नि, किन अप्ठ्यारो मान्नु पर्यो? ल सुत, खोइ त सिराकले। अप्ठ्यारो नमानिकन सुत न, आफ्नै घर जस्तै सम्झेर है। मलाई पनि आफ्नो आमा जस्तै सम्झ।
सधैँ यसरी नै हाँस्ने ल, जहिले पनि हैन, यसरी नै हाँसेर बस्नु, यस्तै राम्रो हुनु है। ल ल अब निदा।
म आज बुढालाई फोन गरेर भन्दिनँ, एकैचोटि जान्छु र बुढालाई सरप्राइज दिन्छु। म बुढालाई गर्भवती भए, मेरो पेटमा हाम्रो बच्चा छ भनेर भन्यो भने बुढा कति खुसी हुनुहुन्छ होला। यो कुरा सुनेपछि त आमा पनि खुसी हुनुहुन्छ होला। आमाले दिनरात नाति नातिनाको मुख देख्न पाइनँ भन्नुहुन्थ्यो। अब नाति नातिना जे भए पनि एउटा बच्चा जन्मिएको देखेपछि आमा पनि पक्कै खुसी हुनुहुन्छ होला। अब चाहिँ मेरा सुखका दिन आए जस्तो छ।
अनि सीता, सरितालाई त घरमा ल्याएर राखेको छ भने त।
अँ, घरमा ल्याएर राखेका छौँ।
अनि किन बाहिरै निस्किँदैन त?
गल्ती गरेपछि लाज लाग्यो होला नि, त्यही भएर घरबाट बाहिर ननिस्केकी होलिन्।
होइन, जहिले पनि लिएर आउनुहुन्छ भाग्छिन्, फेरि लिएर आउनुहुन्छ भाग्छिन्, के भएको यस्तो?
होइन, अब भाग्दिनन्। तपाईँहरूलाई थाहै छैन, हाम्री बहिनी बुद्धि बिगारेर घर छोडेर गएकी रहेनछिन् नि। तिनको त दिमागले काम नगरेर गएकी रहेछिन्। हाम्री बहिनीलाई त डिप्रेसन भएको रहेछ, त्यही भएर अहिले दिमागको औषधि खाइराख्नु भएको छ। डिप्रेसन, एन्जाइटी के के भन्छन् नि, हो त्यही रोग लागेको रहेछ।
ए हो र, सरितालाई त्यस्तो भएर चाहिँ?
अँ,
ए त्यही भएर पो सरिता बिग्रिने मान्छे त होइनन्। कसले बिगार पारिदियो होला बिचारीको दिमागै बिग्रिने गरी। अनि अहिले कस्तो छ त?
अहिले त ठिक छ, खानासाना खानुहुन्छ, औषधि खानुहुन्छ, सुत्नुहुन्छ। फेरि उठेपछि खानासाना खानुहुन्छ, औषधि खानुहुन्छ अनि फेरि सुत्नुहुन्छ। औषधिले झुम्म पार्दो रहेछ के अरे, त्यही भएर सुतिराख्नुहुन्छ।
ए
मैले यिनीहरूको अगाडि किन इज्जत फाल्ने, बरु दिमागको बिरामी हुनुहुँदो रहेछ भनेपछि त ए दिमागको बिरामी रहेछ र पो गल्ती गरेकी रहेछ त, नत्र गल्ती गर्ने मान्छे नै होइन भनेर भन्छन्। इज्जत त ढाक्नै पर्यो।
सीता, किन टोलाएको?
केही पनि होइन। मलाई ढिला भइसक्यो, म पानी थाप्छु है। म गएँ। ए ल।
त्यो गीतालाई त यतिखेरसम्म केही न केहीले खाइसक्यो होला, अहिलेसम्म त पक्कै पनि मरिसके, त्यसको के कुरा गर्नु। तर अब सरितालाई बिहे गरेर यो घरभित्र चाहिँ कसरी भित्राउने होला? अहिले सरितालाई घरमा लिएर गएका छन्, अहिले नै भेट्न जाउँ भने त सरिताको दाइ एकदमै रिसाएर बसेका छन्, मार्छन्। घरमा जाने त कुरै भएन। फेरि सरिताले पनि मेरो पक्ष लिएर आऊ मलाई लिन, तिमी र म भागौँ भनेकी भए पो म पनि उसको घरमा जान हुन्थ्यो। म त कस्तो आपदमा परेँ। सरिता नभए त म त एकछिन पनि बाँच्न सक्दिनँ।
बुढा, म गर्भवती भएँ नि।
बधाई छ तिमीहरू दुईजनालाई। नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।